पार्टी एकीकरण भएको लामो समयसम्म पनि एकीकृत हुन नसकेका नेकपाका जनवर्गीय संगठनहरू अब भने एकीकरणको तयारीमा जुटेका छन्। सचिवालय बैठकले पार्टी विधानलाई अन्तिम रूप दिएसँगै संगठन एकीकरणले तीव्रता पाएको हो। कमिटी एकीकरण गर्दा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पदाधिकारीको भागबण्डा हुनेछ। जस अन्तर्गत संगठनहरूको एकीकरण गर्दा एउटालाई अध्यक्ष र अर्को संगठनलाई सचिव दिने गरी एकीकरण गर्ने व्यवस्था गरिएको छ। संगठन एकीकरणलाई अब छिट्टै अन्तिम रूप दिने नेताहरूको दावी छ।
यो पार्टी एकतालाई सुदृढ गर्ने, केही दिनभित्र तलदेखि माथिसम्म एकता गरिसक्ने अनि एउटा अभियानको रूपमा जनताको बीचमा जाने, हामी भित्रपट्टिबाट केही कमी भएका छन् भने खुलस्त रूपले त्यसलाई स्वीकार्ने र जनतालाई कन्भिन्स गर्ने र एउटा समृद्धिसहित समाजवादतिर जाने यात्रामा अगाडि बढौँ।
नेकपाको प्रदेश कमिटी 151 सदस्य, जिल्ला कमिटी 75 देखि 125 सदस्य हुने व्यवस्था छ। तर एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा निर्वाचन क्षेत्र अनुसार सदस्य थपिँदै जानेछन्। त्यस्तै 75 सदस्यीय महानगर कमिटी, 61 सदस्यीय उपमहानगर कमिटी, 51 नगर कमिटी तथा 51 सदस्यीय गाउँपालिका कमिटी गठन हुने नेकपाले जानकारी दिएको छ।
पार्टी भनेको जमेको पोखरी जस्तो होइन। कतिपय मानिसहरूले त्यो पोखरीको पानी जस्तो बुझ्छन् पार्टीलाई, त्यो जमेर बसिराख्छ, त्यो चल्दैन यताउता। त्यस्तो एकचोटि बनेपछि बन्यो, त्यो भत्किन पनि हुँदैन, त्यो चल्न पनि हुँदैन भने जस्तो सोच्छन्। तर कम्युनिस्टहरूका निम्ति, वैज्ञानिकहरूका निम्ति पार्टी भनेको पोखरीमा जमेको पानी होइन, गडगडाउँदो खोला जस्तो हो।
नेकपाले जनवर्गीय संगठन तथा प्रदेश कमिटिको गठनका लागि छुट्टा छुट्टै कार्यदल बनाएर छलफल अगाडि बढाइरहेको छ। कमिटी एकीकरणका लागि निर्मित कार्यदल चाँडै एक हुने कसरतमा जुटेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।